दर्शकवृन्द, यो खबरलाई अत्यन्तै धेरै सेयर गरिदिनु होला। झापा बारदशीका राम टुडुलाई भेट्न आज हामी यो पैसा लिएर जाँदैछौँ। हामीलाई यो सहयोग विदेश र नेपालमा बस्नेहरूले गर्नुभयो। आज उपचार गर्ने पैसा अभावले घरमै छटपटेर बस्नुभएको छ। हामीले केही रकम उहाँको उपचारका लागि भनेर यो खर्च दियौँ, तर यति खर्च आयो कि उहाँलाई खाना खुवाउन कि उपचार गर्ने भन्ने विषयमा दुविधा भयो। आज यस्तो अवस्थामा हुनुहुन्छ घरमा। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। एकपल्ट यो भिडियो सेयर गरिदिन आग्रह गर्दछौँ। गरिबको घरमा यस्तो पीडादायी घटना घट्यो जसले जीवन मरणको दोसाँधमा अहिले छटपटिरहनु भएको छ। नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। म यतिखेर झापाको यो बारदशी गाउँपालिका वडा नम्बर 7 डाँगीबारी बजारमा छौँ। एकचोटि हामीले भिडियो सम्प्रेषण गरेका थियौँ। आदरणीय राम दाईको यो अवस्था छ। उहाँले एकचोटि घोपामा पनि देखाउनु भएको भन्ने कुरा आएको छ र यो अहिले उहाँको गालामा यत्रो धेरै फुलेर घाउ भएर यो साइड साइडबाट निक्लिरहेको छ। दाईको उपचारका लागि भनेर हामीले केही रकमहरू सङ्कलन गर्नका लागि भिडियो सम्प्रेषण गरेका थियौँ। आज भिडियो सम्प्रेषण गरिसके पछाडि केही रकमहरू जुटेको छ। उहाँलाई यो उपचार गर्ने पर्याप्त रकम त नहुन सक्ला, तर विदेशमा बसेर दाईको पीडा देखेर चाहिँ धेरैले सहयोगहरू गर्ने मनसाय राखेर केहीले त हामीलाई पैसा पनि पठाइदिनु भएको छ। आज यो पैसा लिएर हामी दाईको घरमा आएका छौँ। दाईको उपचार भन्दा पनि दाईलाई अहिले के खाउँ के गरौँ भनेर चाहिँ यहाँ एकदमै अप्ठ्यारो परेको छ। यति पैसा हामीलाई आयो कि यो पैसाले उहाँलाई उपचार गरौँ कि उहाँलाई चाहिँ खाना खुवाउँ भन्ने भएको छ। र यो भिडियो आज पनि हामी झापाबाट सम्प्रेषण गर्दैछौँ। एउटा पीडा, एउटा गरिबको घरमा यस्तो एउटा रोग लाग्यो। यो रोगका कारणले गर्दाखेरि न दाइले केही गर्न सक्नुहुन्छ, गरिबलाई नै रोग पर्दो रहेछ भन्ने कुरा पनि यहाँबाट देख्न सकिन्छ। कोही यस्तो निकाय, स्थानीय तह छन्, जनप्रतिनिधि छन्, सरकार छ, स्वास्थ्य मन्त्रालय छ, कहीँबाट पनि उपचार सम्भव नभएपछि उहाँले एक दुईचोटि हस्पिटल जानुभयो, उहाँका पैसाहरू सबै सकिए। आज जीवन मरणको दोसाँधमा हुनुहुन्छ। म अब उपचार गरौँ कि खाना खाएर मरौँ? खाना नखान पाउँदाखेरि पनि मरिने भयो, उपचार गर्न नपाउँदा पनि मरिने भयो। आज हामी यो देशका नागरिक स्वास्थ्यका लागि हामीले यो गरौँ भनेर सरकारले गरिरहेको छ, तर जनताको हालत यस्तो अवस्थामा छ। यही ठाउँमा जन्मेर यही ठाउँमा हुर्केर एउटा सानो घाउ आयो अनुहारमा, अचानक त्यो घाउ बढेर यत्रो भयो। यो अपरेसन गर्नुपर्ने, लगभग क्यान्सर भइसक्यो होला, अब ट्युमर पनि भएर उहाँलाई एक दुईचोटि किमो चढाएर यो घटाएर चाहिँ तपाईँको अपरेसन गर्ने भन्ने कुरा थियो। पैसा अभावले उहाँहरू जानु भएन। आज अर्काकै जमिनमा बस्नु भएको छ यो ठाउँमा। आज उहाँलाई उपचार गर्न पैसा नभएपछि हामीले कसैको माध्यमबाट यहाँ आएका छौँ। यो भिडियो सारा नेपालीसम्म पुर्याइदिनु होला, विशेष गरेर स्वास्थ्य मन्त्रालयसम्म पुर्याइदिनु होला, यहाँका जनप्रतिनिधिसम्म पुर्याइदिनु होला। एउटा गरिब एउटा घरभित्र मरिरहेको छ, आज मर्ने अवस्थामा छ। आज दाई हुनुहुन्छ। दाई नमस्कार।
नमस्कार।
राम दाई, अहिले कस्तो छ अवस्था?
अवस्था त साह्रो छ नि अहिले त। काम गर्ने मान्छे ल्याइदिने मान्छे पनि छैन। अब यति पैसा ल्याइदिएको भने अब खानु कि दबाई गर्नु जानु, कसैलाई दया माया छ भने सहयोग गरोस्, अब नभए त मर्ने अवस्थामा गइसक्यौँ। अब
पहिला उपचार गर्दा पैसा अलिअलि खर्च भएको थियो,
खर्च त भयो नि, सकियो नि त्यो पहिले त सकियो त्यो
कमाएको पैसा सकियो, अहिले छैन पैसा।
छैन। अब कमाएर ल्याउनु मान्छे छैन, कहाँबाट हुन्छ पैसा आफू बेरामा।
कतिको पीडा हुन्छ, कतिको दुःख छ। पिप नै निक्ले जस्तो छ यता साइडबाट,
यो माथि माथि मात्रै हुन्छ, भित्र छैन।
भित्र पिप छैन।
छैन।
सुरुमा के भएको थियो राम दाई?
टोकिएको थियो यहाँ गिजामा,
टोकिएको थियो, सानो भित्रपट्टि दाँतले टोकिएको थियो, अनि त्यस पछाडि यस्तो भयो।
टोकिएको थियो, यस्तो भयो।
आम दर्शकहरूलाई के भन्नुहुन्छ? धेरैजनाले हेर्नु हुँदैछ। ओडालाई के भन्नुहुन्छ? तपाईँको त नागरिकता पनि छैन होला।
छैन, त्यसैले त
यही ठाउँमा जन्मिनु भएको होइन, यही ठाउँमा हुर्किनु भएको हो तपाईँहरू?
हुर्केर गयो नि उता बिर्तामोडतिर कता कता गयौँ।
हजुर, भनेको यही ठाउँ आसपासमै हो तपाईँहरूको हजुरबा बुवा यहीँ जन्मिनु भएको हो।
यहाँ म
नागरिकता छैन।
छैन।
नागरिकता नभएपछि उपचार गर्ने पैसाहरू पनि अभाव भएको हो।
अब भएको त्यताबाट पनि दिन्थ्यो होला
वडाहरूले पनि चाहिँ नागरिकता छैन तँलाई पैसा दिँदैनौ भन्यो।
भन्यो, अब कताबाट बनाइदिनु के दिनु।
आज हामीलाई केही पैसाहरू आएको छ। अस्ति नै हामीले एउटा भिडियो बनाएको थियौँ, भिडियो बनाएपछि हामीले बनाएको भिडियो मार्फत क्युआरमा 5100 रुपियाँ पैसा आयो। त्यस्तै सन्थाल गोल्ड कप चाहिँ जितेका दोस्रो भएका भाइहरू हुनुहुन्थ्यो। तपाईँको यो पीडा देखेर त्यो उपहारको पैसा 5000 चाहिँ तपाईँलाई सहयोग गर्छु भनेर आउनु भएको थियो हामीलाई।
हजुर
उहाँहरूले 5000 सहयोग गरिदिनु भएको छ। त्यस्तै एकजना बहिनी हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, बिर्तामोड 10 की बहिनी निशा हेम्ब्रम, उहाँले तपाईँको उपचारको लागि भनेर 10,000 रुपियाँ पठाइदिनु भएको छ।
हजुर।
त्यस्तै भद्रपुर 3 का धिमाल दुराका एकजना भाइ हुनुहुन्छ, त्यो पनि विदेशमै हुनुहुन्छ, उहाँले तपाईँको लागि भनेर रोशन मणि हुनुहुन्छ, उहाँले 5000 गरेर 25,100 रुपियाँ पैसा तपाईँलाई पठाइदिनु भएको छ। अब यो पैसा के गर्नुहुन्छ दाइ? खाना खानुहुन्छ कि उपचार गर्नुहुन्छ?
राख्ने, जम्मा गर्ने, अब के गरौँ के गरौँ, अब खाना खाएर कति बच्छ अनि उपचारतिर लानु पर्यो।
उपचारमा त यो पैसाले सम्भव नहुन सक्छ। यो पैसा दाइलाई दिन्छु, जो विदेशको भूमिमा नेपालमै पनि गरेर यो लिनु दाइ। यो हजुरलाई 25,100 रुपियाँ पैसा छ, म हजुरलाई देखाइदिन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25,100 रुपियाँ पैसा यो हजुरलाई दिँदैछु। उहाँहरूलाई के भन्नुहुन्छ बुवा?
धन्यवाद दिन्छु, यसरी नै आशीर्वाद दिए, दया मायालाई दिनुभयो।
हजुर, त्यही भन्नुहुन्छ।
अब म त अब जानु बेला भइसक्यो। अब
जीवनबाट हार खाइसक्नुभयो?
हार त खाएको छैन, त्यही पनि आश त छ अझै पनि।
हजुर। एउटा नागरिकता नहुँदाखेरि, सम्बन्धित कागजपत्र नहुँदाखेरि वडाले, नगरले, स्वास्थ्य मन्त्रालय, कुनै निकायले पनि उपचार गरिदिँदो रहेन रहेछ नि, नागरिक होइन जस्तो गरिदियो नि
गरिदियो।
है। आज राम टुडु दाई हुनुहुन्छ, कति वर्षको पुग्नुभयो?
52देखि कटिने अब त।
52 वर्षभन्दा माथि पुग्नुभयो। एउटा दुःख गरेर यो ठाउँमा हुर्केर जन्मेर बुवा आमा यहीँ हुनुभयो। आज नागरिकता छैन, आज उपचार अनुहारमा ठ्याक्कै यस्तो अलिकति टोकिएको थियो मात्रै भित्रपट्टि गिजा, अहिले यत्रो घाउ बन्यो।
यत्रो।
उपचार गर्ने पैसा उहाँले सबै सकिसक्नु भएको छ। एउटा सम्बन्धित निकायको ध्यान जाओस् भनेर पनि हामी यो भिडियो बनाउँदैछौँ। एउटा गरिबको घरमा यत्रो एउटा ठुलो पीडा पर्यो। यो पीडामा तपाईँहरूको समुदाय पनि छ, सन्थाल समुदाय पनि छ, सबै जोडिनु होला। यसलाई उपचार गर्न सकिन्छ अहिले, सबैजनाले सहयोग गरिदिनु होला। हामीसँग अन्य व्यक्तित्वहरू पनि जोडिनु भएको छ, उहाँले उहाँकै भाषाबाट पनि भनिदिनु भएको छ।
ᱡᱚᱦᱟᱨ ᱜᱮ, ᱤᱧᱟᱹᱜ ᱧᱩᱛᱩᱢ ᱫᱚ ᱢᱚᱛᱤᱞᱟᱞ ᱢᱟᱨᱰᱤ, ᱚᱲᱟᱜ ᱛᱤᱧ ᱫᱚ ᱠᱚᱪᱚᱱ ᱠᱚᱵᱚᱞ 5। ᱛᱤᱦᱤᱧ ᱟᱞᱮᱱ ᱞᱟᱹᱴᱩ ᱵᱟᱜᱮ ᱟᱭᱢᱟ ᱫᱤᱱ ᱠᱷᱚᱡ ᱱᱤᱭᱟᱹ ᱢᱮᱫᱦᱟ ᱨᱮ ᱜᱷᱟᱣ ᱦᱮᱡ ᱠᱟᱣᱫᱮᱭᱟ, ᱚᱱᱟ ᱨᱤᱱᱤᱡ ᱟᱹᱰᱤ ᱟᱸᱴᱮ ᱠᱚᱥᱴᱚ ᱠᱟᱱᱟ ᱟᱨ ᱱᱩᱭ ᱟᱨᱛᱷᱤᱠ ᱚᱵᱚᱥᱛᱷᱟ ᱛᱮᱦᱚᱸ ᱟᱹᱰᱤ ᱠᱚᱢᱡᱳᱨᱤ ᱦᱮᱱᱟᱭᱟ᱾ ᱚᱱᱟ ᱠᱟᱠᱷᱟᱱ ᱛᱮ ᱡᱟᱦᱟᱸ ᱛᱤᱱᱟᱹᱜ ᱵᱚᱱ ᱫᱟᱲᱮᱭᱟᱜ ᱡᱚᱛᱚ ᱦᱚᱲ ᱜᱮ ᱵᱚᱭᱦᱟ ᱢᱤᱥᱨᱤ ᱠᱚ ᱟᱨ ᱥᱚᱫᱮᱥ ᱵᱤᱫᱮᱥ ᱡᱟᱦᱟᱸ ᱨᱮᱜᱮ ᱦᱮᱱᱟᱜ ᱵᱚᱱᱟ ᱡᱚᱛᱚ ᱦᱚᱲ ᱛᱷᱚᱲᱟ ᱛᱷᱚᱲᱟ ᱵᱚᱱ ᱥᱚᱦᱚᱭ ᱠᱟᱭᱟ᱾ ᱟᱨ ᱱᱤᱭᱟᱹ ᱢᱤᱰᱤᱭᱟ ᱢᱟᱫᱽᱫᱷᱚᱢ ᱠᱷᱚᱡ ᱜᱮ ᱱᱤᱭᱟᱹ ᱫᱚᱧ ᱟᱹᱯᱤᱞᱮᱫ ᱛᱟᱵᱚᱱᱟ᱾ ᱡᱚᱦᱟᱨ ᱜᱮ᱾ ᱟᱨ ᱤᱧᱟᱹᱜ ᱛᱚᱨᱚᱯ ᱠᱷᱚᱡ ᱡᱟᱜᱮ ᱛᱷᱚᱲᱟ ᱜᱟᱱ ᱥᱚᱭ ᱨᱚᱠᱚᱢᱤᱧ ᱟᱹᱜᱩ ᱠᱟᱫᱟ, ᱚᱱᱟ ᱛᱮᱦᱤᱧ ᱱᱤᱭᱟᱹ ᱦᱟᱥᱛᱟᱱᱛᱚᱨᱚᱱ ᱟᱭ ᱠᱟᱱᱟ᱾
धेरै धेरै आभार व्यक्त गर्दछौँ। यो भिडियो मार्फत तपाईँहरूले सहयोग गर्न सक्नुहुन्न भने पनि यो भिडियोलाई सबै माझ फेरि पनि पुर्याउन आग्रह गर्छौँ। उहाँको ब्याङ्क एकाउन्ट सायद छ छैन, उहाँको नम्बर पनि राखिदिन्छौँ, एउटा क्युआर पनि राखिदिन्छौँ। उहाँको बनेको पनि होला, केही छ बनेको छ अहिले छैन, मैले मेरै क्युआर राखिदिन्छु, तपाईँहरूले पठाइदिनु भयो भने उहाँलाई हामी लिएर आउनेछौँ।
होइन।
अब यति पैसाले उपचार गर्न त सम्भव छैन, 25,000ले उहाँहरूलाई जाने भाडा पनि पुग्दैन, लगेर कसरी उपचार गर्ने भइरहेछ। र यो पैसा आज हामीले उहाँलाई हस्तान्तरण गरिदिएका छौँ। यो भिडियो सबैमाझ पुर्याइदिन आग्रह गर्छौँ। एउटा गरिबलाई पीडा परेको छ, यो पीडामा सबैले सानो सानो सहयोग गरिदिन हामी आग्रह गर्दछौँ। नमस्कार।